न पढेको छ, न इलम छ, न कोही पेसा छ। चस्मा लगायो, त्यहाँबाट मजाले ठाँटसित हातमा बोतल लियो, हातमा मोबाइल लियो, नसोधिकन आटो बोलायो, सर गयो आयो। त्यसको काम त्यही हो। घरमा कान्छी छोरीको विवाह प्रोग्राम, यहाँ झुन्निएर चाहिँ नि पुलिसलाई बोलाइछ। एउटा गाउँले भाइले त्यसको फोटो पनि ल्याएछ। हाम्रो अन्डरमा भएको बुहारी होइन, त्यसलाई उठा कताबाट दबाब दिएर लौटी बनाउन चाहेको त्यसले। त्यही विवाह दिनको सन्दर्भ भोलिपल्टको विवाहमा तिम्रो घर हामी विवाह बिथोल्न आउँछौँ, बिजेट गर्न आउँछौँ भनेर धम्की आयो यिनीहरूको माइतीबाट। माइती दिदी बहिनी त्यस्तो धम्की आयो। यहाँ विवाह अन्तै साह्रो जन्तीले के भन्ला, त्यो आएको मान्छेले के भन्ला भन्ने भएको थियो हामीलाई। जसै तसै हामीले विवाह अम्काएर पठाए। त्यही दिन त्यो विवाहकै कारोबार गर्ने छोरी हो, म न अशक्त छु, छोरो घरमा छैन।
अनि अर्को कुरा, कति तिमीले त्यो बुढो भएको बा आमालाई दुःख दिइराखेको छौ नि, तिमीले त्यसको पल पल एक एक पलको मूल्य चुकाउनु पर्छ। हेरिराखौली यही जुनीमा, त्यो पनि यही जुनीमा, अर्को जुनीमा पनि होइन। त्यो नाबालकलाई जे घोलेर दिएको छौ नि, तिमीले जे हालेर दिए पनि त्यो बच्चाले पिइदिन्छ क्या। मात्रै संरक्षणमा छ त्यो बच्चा, अरू कसैकोमा नि छैन। एउटा कोठाभित्र बन्द कोठामा राखेर एउटा सुगालाई रगटाए जस्तो जे भन्न लाग्यो त्यो भन्छ नि, सुगा जस्तो हो त्यो बच्चा अहिले, बुझ्यौ? बच्चा ठुलो होस् न, तिमीलाई कसरी लात मारेर हिँड्ने रहेछ त्यति बेला थाहा पाउँछौ। खुन हो उसको बा, उसको रगत हो। जे अहिले त तिमीले जे घोलाएर पिलाइदिएछौ नि त्यही बोलिदिन्छ। कसरी भनेछ त्यो बच्चाले? दुर्गा घिमिरे सानी सासू ससुरा भनेछ, हजुरबा हजुरआमालाई सासू ससुरा भनेछ। त्यो तिम्रो सुनेर तिम्रो घरको, तिमीले जोसँग कुरा गर्छौ होइन, घर परिवारसँग कुरा गरेको सासू ससुरा सुनेर उसले बा आमा नभनेर सासू ससुरा भनेछ। अनि दुर्गा फुपू दिदीलाई दुर्गा घिमिरे भनेछ। जब कि भगवान कसम मेरो छोरीलाई 17-18 वर्षको छोरीलाई फुपू दिदीको थर थाहा कि तिमीले त्यही सिकाएको छौ, दुर्गा घिमिरेले सानीले अनि सासू ससुराले पिटेको भनेर भनेको छ नि, सबै सिकाएको हो त्यो। छर्लङ्ग बुझिन्छ। जसरी तिमीले दुध भात खाएको भन न बाबु भन्दाखेरि दुध भात कहाँ खाएँ, भुटीमा खाएको हो भनेको छ नि, सत्य त्यताबाट निस्किन्छ। तिमीले कति कुरा झुट के अरे सिकाउँछौ बच्चालाई भन्ने, त्यो खानाको कुरा हो, त्यो नर्मल। भोलि त्यो बच्चाले तिमीलाई यसरी लात मारेर जान्छ नि। पहिलाको उसमा कति 14वटा मुद्दा हाले अरे, सबै मलाई पेपर आएको छन्। 75-76 वर्षको सासूले चाहिँ घरायसी हिंसा, घरायस के हो त्यो हिंसा गर्यो भनेर मुद्दा हाले अरे। जहाँ जहिले पनि जिन्दगीभर मुद्दै हालेर मात्रै जान्छ जिन्दगी। कतिजनालाई हाल्छ मुद्दा? पहिलाको घरको कुरा गरेँ है मैले, फेरि पहिलाको तिम्रो पहिलाको उताको कुरा नभएर तिमीले दोस्रो बिहा भनेर तिमी आफैले भनेको हो मलाई होइन। तिम्रो अर्को जसले तिमीलाई सिकाइरहेछ नि यो गर्नको लागि उसको कुरा गरेको। त्यो भर्खर बिहा भएको मान्छेलाई होइन, भर्खरै मतलब के अरे लभ म्यारेज रहेछ, उनीहरू भागेको रहेछ, अहिले बेबी प्रेग्नेन्ट रहेछ होइन। लाइभमा आएर के भन्दैको छ त नन्दको लागि? नन्दको परिवार छैन किन घर एउटा चेलीको घर चाहिँ टुटाउनतिर लागिरहेछौ तिमी? वैशाखमा भुँडी बोकेर जेठमा बिहा गर्यो भनेको छौ, जायज हो यो? के बोलिरहेछौ तिमीले? बिहा भएको कति महिना भयो, प्रेग्नेन्ट कति महिनाको छ, उस एउटालाई बदनाम गर्न छ, नन्द आमाजु मन परेको छैन भनेर जे मन लाग्दै बोलिदिने, जे पनि बोलिदिने, तिम्रो आँसु तुरुक्क आइहाल्छ, उनीहरूको आउँदैन भनेर उनीहरू गलतै हुन्छ। सबै कुरा मैले उनीहरूको कुरा मात्रै सुनाइन, तिम्रो आफन्ती तिनीहरूको पक्षमा अहिले गाउँ उल्टेर बोल्दाखेरि खै तिम्रो ठुलो बा, साना बा, ठुली आमा, कान्छी आमा, मामा, माइजू खै एकजना पनि आएर बोलिदिएको तिम्रो पक्षमा? किनकि उनीहरूले नै मलाई फोन गरेर दिदी दुई पक्ष बुझिदिनु, बहिनी दुई पक्ष बुझिदिनु, छोरी दुई पक्ष बुझिदेऊ, कुनै पनि हालतमा त्यो परिवार त्यस्तो होइन। एक ओरो परार हुँदाखेरि दोहोरो दुई अर्कोले पनि उ गर्छ, प्रतिरोध गर्छ होइन, प्रतिकार गर्नु पर्दैन। एक ओरो परार भइरहेछन् जसले पनि प्रतिकार गर्छ। तिमीले मलाई आएर हान त मैले तिमीलाई नै हानिदिन्छु, त्यो प्रतिकार भन्छ। त्यो भएको हो बहिनी। म त्यो केटाको आफन्त होइन, म केटीको आफन्त हो, त्यो हाम्रो यतिजना हो भनेर सबै कुरा बताइदिएको छ के। बच्चालाई युज नगर, तिमीहरू जति गर, तिमीहरू यो जिन्दगी भरसम्म यो मुद्दामा वाला तिम्रो अब अर्को घरबाट पनि त बसाल्न पर्ने होला नि त। अर्को घरबाट बसाल्ने बेला त हजारचोटि सोच्न बाध्य हुन्छ क्या त्यो केटा। जुन बेला पनि मुद्दै, जुन बुढासँग नि मुद्दै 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 हालेर हुन्छ, सकिन्छ। तिमीहरूको पर्सनल कुरालाई ल्याएर त्यसरी कोट्याउनु खोजेको होइन, जुन तिमीहरूले आफै पब्लिक गरेको छौ त्यही कुरालाई ल्याएर गरेको। पर्सनल कुरालाई ल्याएर मैले उ गरिदिने भने त यहाँ त कति छन् कति छन् बहिनी। बच्चालाई त्यो नसिकाऊ, बच्चालाई गलत कुरा नसिकाऊ। उसको बा आमा, उसको हजुरबा हजुरआमा, उसको बा हो, उसको फुपू हो, उसको रगत हो, त्यो मनमा हुन्छ नन्द आमाजुप्रति सासु ससुराप्रति होला नराम्रो, तर बच्चालाई चाहिँ नेगेटिभिटी नबढ्देऊ दिमागमा। त्यो दिमागै नेगेटिभ भएको हुन्छ, उसले पोजिटिभ सोच्न, पोजिटिभ भन्ने कुरा दिमागमा हाल्नै सकिरहेको हुँदैन भने चाहिँ भोलि तिमीप्रति चाहिँ ऊ पोजिटिभ होला भन्ने के आशा राख्छौ? प्रति पनि नेगेटिभ भएर निस्किन्छ त्यो बच्चा। मैले तिमीलाई राम्रोसँग एउटा दिदीको नाताले सम्झाइरहेको छु, हेर।
त्यो बुढो भएको बाआमालाई अहिले केस हाल्ने, यो गर्ने त्यो गर्ने गरिरहेको छौ नि, जति दुःख दिएछौ नि त्यो भन्दा 10 गुणा दुःख तिमीले भोग्नुपर्छ। हेरिराखौली, जुन तिम्रो भान्जा भान्जी जो हुर्किरहेछ नि पेटमा, त्यो बच्चाको पनि तिमीलाई सराप लाग्छ। तिमीले यो प्रेग्नेन्सी जोड्नेमा जुन जुन ट्रबल गरेर दिइरहेछौ नि तिमीले, त्यसको पाप तिमीले भोग्नुपर्छ यही जुनीमा, यही उसमा देख्न पाइन्छ हामीले पनि, बुझ्यौ? पर्सनल कुरालाई नकोट्याइदिनु, पर्सनल कुरालाई नकोट्याइदिनु, अब जे भयो भइहाल्यो, अब छुट्टिएर बसिदिनु भनिरहेको थिएँ कि। पर्सनल कुराहरू कति कुरा निस्किँदाखेरि भयो, उसको व्यक्तिगत जीवनको कुरा हो, त्यो पनि भनेर मैले कति लुकाउने छुपाउने गरिराखेको हो क्या। गलत गरिरहेछौ बहिनी, गलतै गरिरहेछौ तिमीले। बुढा भएको बाआमाको मेला नगएसम्म छैन, छोरीहरूलाई लुकाएर पैसा दिन्छ भनेर तिम्रै मुखले भने हो कि नै मलाई? उसमा पनि भनिरहेको छौ छोरीहरूसँग लुकाएर पैसा दिन्छ सासूले भनेर। के को पैसा दिएको थाहा छ तिमीलाई? तिम्रो बुढाले कमाएर राख्न दिएको पैसा दिए होइन त्यो सासूले, मेला गएको पैसा दिएको हो तिमीलाई। मेला गएर कसैले खाजा दियो, चिसो सिसो दियो भने लिएर आएर बुहारीलाई खुवाउने सासू हो। त्यो घरमा त्यो घरको बिचरा अरू परिवारको सबै जीवनशैलीहरू हेर्नुहोस् अनि उहाँको हेर्नुहोस् क्या, बुढाले कतिसम्म के के गराएर राखेको रहेछ भन्ने कुरा। त्यो घर भत्किन लागेको घर भनेर बाआमा थिच्चे थिचुन्, मरे मरुन्, दिदीबहिनी जेसुकै हुन् भनेर तिमीलाई घर अर्का घर पक्की घर लर भाडामा भनी लर राखेको रहेछ नि, बाआमा चाहिँदैन भनेर। त्यही भएर साथीहरू सबैलाई के भन्छु भने बाआमा भनेको जिउँदो भगवान हुन्, भनेको बाआमा हुन्। कसैले पनि बाआमालाई हेला गरेर स्यास स्वास्नी मात्रै च्यापेर हिँड्छ नि, हेला गरेर खाना लाउन दुःख दिएर, त्यसलाई चाहिँ राम्रो कहिले पनि हुँदैन। सक्दासम्म त गर्छ, नसक्दाखेरि बाआमाको अगाडि स्ट्यान्ड लिन नसक्ने छोरा बुहारी भयो भने नि तिनीहरूलाई जिन्दगीमा राम्रो हुँदैन क्या।
सबैजनालाई नमस्कार। मेरो घर बर्दिया फुटा दुर्गा बहिनीको नजिकै पर्छ। दुर्गा बहिनीको घर र मेरो घर लगभग नजिकै हो। जति त्यो दुर्गा छ भनेर सबैजनाले अहिले भन्नुभएको छ, होइन, त्यो झुटो कुरा हो। दुर्गा बहिनी भन्दा पीडित चाहिँ नि घर परिवार छन्, घर परिवार पीडित छन्। उसको श्रीमानले चाहिँ नि उसलाई नगरेको होइन, उसको श्रीमानले चाहिँ नि उसलाई कुलपुर पनि लगेर राख्यो, आफूसँग सँगै इन्डिया पनि लिएर गयो, बाबुआमालाई चाहिँ नि पर गरेर आफ्नो श्रीमतीलाई वर पनि गर्यो, बाबुआमालाई पर फालेर श्रीमतीलाई आफ्नो साथमा राख्यो। पैसा पनि नपठाएको होइन, पठाएको हो। अलिकति महिला पनि बुहारी मान्छे भइसकेपछि सासु ससुरा हुन्, सासुराले एउटा दुईटा कुरा भनेको सहन पनि पर्छ। यो होइन कि बुहारी मान्छे भएर चाहिँ नि तिनी कति पो बसिन् र फुटामा, तिनी धेरै बसेकी त छैन नि फुटामा। र त्यो 1-2 महिना बस्दैमा चाहिँ नि त्यस्तो टर्चर घर परिवारले गरे भनेर चाहिँ जुन अहिले मिडियामा भाइरल भएको छ नि, त्यो होइन, त्यो सत्य तथ्य केही पनि होइन, त्यो सबै झुटो कुरा हो। सत्य तथ्य बुझ्नको लागि त मिडियाले चाहिँ दुई पक्षलाई एकै ठाउँमा राख्नु पर्थ्यो, दुईटालाई एकै ठाउँमा राखेर इन्टरभ्यू लिन पर्थ्यो, को सही हो को गलत हो भने यसरी छुटाउनु पर्थ्यो। अनि महिला चाहिँ नि मिडियामा आएर चाहिँ नि मलाई घर परिवारले टर्चर गरे, मलाई यस्तो गरे, नन्नले यस्तो गरे, अमजुले यस्तो गरे भनेर बोल्दैमा दुई थोपा आँसु झार्दैमा के घर परिवारै गलत हुन्छ र महिला नै सही हुन्छ भन्नु छैन, छैन, छैन। म यही भन्छु कि म दुर्गा भन्दा बढी चाहिँ नि पीडित त घर परिवार छन्। हेर्नुहोस्, तपाईँले चाहिँ यो कुरा चाहिँ सत्य तथ्य बाहिर ल्याउनुपर्छ। सत्य तथ्य बाहिर नल्याइकन कसैलाई पनि कसैको चाहिँ नि जिन्दगीमा चाहिँ नि यत्रो चाहिँ नि दाग लगाउन हुँदैन, यत्रो चाहिँ नि हङ्गामा गर्न हुन्थेन। को सही हो को गलत हो भन्ने कुरा सबै कुरा छुट्याउनु पर्ने थियो। मेरो घर पनि त्यही नजिकै फुटाकै छेउमा हो, मलाई थाहा छ कस्तो हो के हो भन्ने कुरा, त्यो घर परिवार कस्ता छन् के छन् भन्ने कुरा त मैले बुझेको छु, मलाई थाहा छ। त्यस्तो खराब घर परिवार होइन, सासु ससुरा पनि त्यस्तो खराब होइन, नन्न आमाजु पनि हामीसित सँगै खेल्ने खाने सँगै हिँड्ने गरेको सँगसाथी हो, त्यस्तो छैन। हुन त तपाईँहरूले फेरि भन्नु लागि आफ्नो घर नजिकै भएर चाहिँ नि आफूसित साथी भएर चाहिँ सपोर्ट गरी के होली भन्नुभएको होला, होइन, त्यो मैले कसैको सपोर्ट गर्दिनँ। मैले चाहिँ नि सपोर्ट भन्ने कुरा मेरो बाउ गलत छ, मलाई जन्म दिएको बाउ गलत छ भने मैले मेरो बाउको सपोर्ट गर्दिनँ के। म जो हो सत्य तथ्य म बोल्ने मान्छे हुँ। मेरो बाउले यति गलत गर्छ भने यो मेरो बाउ हो भनेर मैले बाउ पछि लिँदिनँ। भनेपछि म जो सत्य हो, सत्यको बाटोमा हिँड्ने हो, सत्य बोल्ने हो, भोलि मलाई पनि भगवानको घरमा जानु छ, सत्य तथ्य बोल्नुपर्छ। त्यो घर परिवार खराब होइनन्, खराब होइनन्। त्यो दुर्गा बहिनीले झुटो आरोप लगाएकी हुन् र सत्य तथ्य मिडियाले चाहिँ नि सत्य तथ्य चाहिँ नि बुझेर मात्र यो भाइरल गराउनु पर्थ्यो। कसैको पनि चाहिँ नि व्यक्तिगत उसमा चाहिँ नि यत्रो चाहिँ नि सत्य तथ्य नबुझिकन यत्रो हङ्गामा गरेर, यत्रो भाइरल बनाएर, यत्रो चाहिँ बिजोत गरेर त्यो महिला सानोतिनो घरमा, घर परिवारमा सानोतिनो त लडाइँ झगडा कसको हुन्न, हर कसैको हुन्छ। भयो भन्दैमा यति सानो कुरामा चाहिँ त्यत्रो मिडिया लाउने, उसले भोलि चाहिँ के त्यो श्रीमान चाहिँदैन, त्यो घर परिवार चाहिँदैन, त्यो घर परिवारै चाहिँदैन, त्यो श्रीमानै चाहिँदैन, यससित म बस्दै बस्दिनँ भन्ने हो भने त्यो छुट्टै कुरा हो। अनि मिडिया लाउन् चाहिने, थाना चौकी गरून्, जो गरून्, तर भोलि त्यही घरमा बस्नु छ, भोलि चाहिँ नि त्यही सासुरा चाहिन्छ, त्यही लोग्ने चाहिन्छ भने यत्रो बिजोत गर्ने होइन नि। हामी मान्छे भएर हाम्रा पनि छन् सासुरा, हामी पनि बुहारी हौँ। घरमा कसको झगडा आगो पनि एउटा नठोसिकन बोल्दैन भनेपछि घर परिवारको अलिकति ठटाठुटो हुँदैन र भयो भन्दैमा चाहिँ यत्रो मिडिया लगाएर यत्रो चाहिँ नि पुरा चाहिँ नि यो घरभित्रको आन्तरिक कुराहरू बाहिर ल्याएर यत्रो बिजोत गर्ने महिलाको ठिक हो भन्नुहुन्छ तपाईँहरू? त्यो महिला ठिक होइन।
अब यो दुर्गा शर्मा भन्ने अस्ति रुँदै आएको थिइन् मलाई घरबाट आमा नन्दा आमाजीले यसो गरे भनेर। अहिले नन्दा आमाज्यू अनि उनको हस्बेन्डै पनि मिडियामा आएका छन्। दुवैतर्फको कुरा चाहिँ सुन्न पर्ने रहेछ। अब पीडित त पीडित भएरै रोइन् होला, अब कुटपिट गरेको छैन भन्छन् श्रीमानले पनि होइन। अब चरित्र हत्या भनौँ कि के भनौँ, पहिला अर्को बिहा गरेको थियो, डिप्रेसनमा पहिलादेखि नै थिए, पहिलादेखि दबाई खान्थे, म बाहिर हुँदा नि यसरी पैसा पठाएको छु भनेर स्क्रिनसटहरू सबै देखाइरहेछन् पत्रकारहरूलाई पनि होइन। हामीले केही नराम्रो गरेको छैन भन्छन् फेरि है। अब उनी रुँदै यही आएकै छिन्, मर्न नै सकिनन्, आमा सरी भन्छन्, मेरो बच्चा हेरिदिनु भनेर त्यस्तो रोइ कराइ गरेका थिइन्। अब गल्ती दुवैतर्फबाट अलिअलि होला जस्तो लाग्यो मलाई है, अर्का कुरा हुन चाहिँ अब। तर उनीहरू मिडियामा आएका थिएनन्, अहिले नन्द आमाज्यू श्रीमान पनि आए क्या, अनि अब पैसा पठाएको पनि प्रुफहरू देखाइरहेछन् फेरि है। अब पीडा नपरी त पक्कै नै रोइनन् होला रुन त। अब मिलिजुली गरेर बस्नु विकल्प यहाँ केही होला त है। अब फेरि एकअर्कामा अब त चरित्र हत्या पनि भइसक्यो क्या फेरि है। अब चाहिँ मिल्छन् जस्तो पनि लागेन मलाई है, दुःखको कुरा है।
सक्दासम्म आफ्नो हातखुट्टा चल्दासम्म त बा आमाले गर्छन्, कसैलाई पनि दुःख दिन खोज्दैनन्। जुन दिन चल्दैन नि त्यो दिन बा आमालाई सहारा बन्न सक्दैन नि छोरा बुहारी। जिन्दगीमा कहिले पनि राम्रो हुँदैन के। हिजो तिमीलाई च्यापेर हिँडेको, तिमीलाई मात्रै स्वास्नी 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 मात्रै भनेर च्यापेर हिँडेको परिणाम भोगे हो त्यो भाइलाई। त्यो भाइलाई नै पापै लाग्यो हो तिमी जस्तो बुढी परेर। आज तिमी एउटालाई न्याय दिने उसमा मैले पनि एक दुईवटा भिडियो उनीहरूको लागि बनाएँ होला। म यही भिडियो मार्फत मैले माफी माग्न चाहन्छु होइन। मैले एउटा नारी सञ्जालमा रुँदै आएको देखेर मेरो मन उ भएर होइन, साँच्चै नै पीडितै हो कि साँच्चै नै त्यो घरको मान्छेले यातना दिएको हो कि भनेर म चाहिँ एकदम भावुक भएँ। भावुक भएर मैले भिडियो बनाएँ। उसलाई पनि उनीहरूलाई पनि लाइभमा लिएर आएर नि के के भन्यो होला होइन, फोन गरेर नि के के भन्यो होला त्यो घरको मान्छेलाई मैले माफी माग्न चाहन्छु होइन। किनकि मैले अन्तबाट मैले धेरै कुरा सुनिसकेको छु कि बुहारीको बारेमा। दुःख नदेऊ बहिनी, छुट्टिन छ छुट्टिएर बस, तिम्रो छोरा तिमीले पाल्छौ पाल, नत्र बाउलाई देऊ। अन्त अझै पनि छोरा चाहिँ नछोडा भन्छु है। यदि तिमीले सक्दैनौ एउटा छोरा पनि पाल्न भने बाउलाई देऊ, बाउले सक्छन् पाल्न, तर दुःख नदेऊ। त्यो बुढो बाआमाको आँसु लाग्छ तिमीलाई, त्यो अपाङ्ग ससुराको आँसु लाग्छ तिमीलाई। मौका छोपेर कति बेला यिनीहरूले के बोल्छ र भिडियो बनाउँला भनेर प्री प्लानका साथ तिमीले गराएको भिडियोहरू सबै प्रुफ तिमीले देखाइरहेको छौ। सक्थ्यो होला नि भिडियो बनाउनु त, तर उनीहरूले चाहेनन् क्या। तिम्रो एउटा भिडियो आओस् अनि त्यसपछिबाट मैले तिम्रो सबै देखाउँछु। अति गर्नु, अति पनि गर्नु हुँदैन क्या बहिनी, अति पनि गर्नु हुँदैन। त्यो सपोर्ट गर्ने बहिनी आमामामामामामामा पाप धर्मको ऊ छैन, आफन्तलाई नै उ गरेको छ। ए त्यस्ता कुरा त कति छन् अहिले यहाँ मैले भन्न चाहेन। कुनै टाइममा आफ्नो पावरमा भएको पावर नदेखाए हुन्छ। भगवान् छन् माथि, भगवान् छन् भने न्याय अन्याय उनले पनि छुट्याइदिन्छन्। कसलाई न्याय भएको छ कसलाई अन्याय भएको छ भन्ने कुरा उनले मजाले छुट्याइदिन्छन्।